अंग्रेजी नयाँ वर्षको अवसर पारेर बिहिबारदेखि हलमा एक नेपाली र दुई विदेशी फिल्म रिलिज भएका छन्। प्रदीप खड्का स्टारर नेपाली फिल्म एक्लो सहित हलिउडको the housemaid र दक्षिण भारतीय फिल्म 45 प्रदर्शनमा आएका हुन्। एक्लोलाई नेपाली फिल्मको इतिहासमै फरक र साहसिक प्रयोगका रूपमा हेरिएको छ। घरेलु बक्स अफिसमा दुई विदेशी फिल्म धुरन्धर र अवतार 3 को दबदबा अझै कायम रहेकाले एक्लोले अपेक्षित सो भने पाउन सकेको छैन। पहिलो दिनका लागि फिल्मको देशव्यापी सो 124वटा मात्र छ। यस फिल्ममा अहिलेका स्टार मानिने प्रदीप खड्का फिल्मको मुख्य भूमिकामा छन्। उनलाई यो फिल्म व्यावसायिक रूपमा सफल हुनै पर्ने दबाव छ, किनकि पुजार सार्कीपछि उनका फिल्महरू लगातार असफल भएका छन्। साइन्स फिक्सन फिल्म एक्लो प्रदीप शाहीले निर्देशन गरेका हुन्। फिल्ममा प्रदीप खड्का सहित जेमी बेकन, बेनिसा हमाल, कविता नेपाली, विजय लामा, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, सुनिल थापा, दिनेश ऋषि लगायत कलाकारहरूको अभिनय छ। यसको रनटाइम 2 घण्टा 20 मिनट छ।